नमस्कार, न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। विश्वमा कैयौँ त्यस्ता घटनाहरू हुने गर्दछ जो अविस्मरणीय हुने गर्दछ। नेपालमा पनि 10 वर्ष जनयुद्ध भयो, जसले केही राम्रो पक्ष पनि उपलब्धि गरेको छ भने केही नराम्रो पक्ष पनि उपलब्ध गरेको छ। पछिल्लो समयमा भारतको पश्चिम बङ्गालमा गोर्खाल्याण्ड माग गर्दै दार्जिलिङमा आन्दोलन चर्किरहेको छ। केही व्यक्तिको मृत्यु पनि भइसकेको छ भने पछिल्लो समयमा त्यहाँ छात्रावासमा बसिरहेका विद्यार्थीहरू दार्जिलिङ छाडेर घर जान थालेको समाचार बाहिर आएको छ। बन्दका कारण दार्जिलिङमा सार्वजनिक सवारी साधन नचल्ने भएकोले त्यस्ता विद्यार्थीलाई विद्यालयकै सवारी साधनले सिलगढी तथा सिक्किम राज्यको सीमासम्म पुर्याउने मोर्चाले भने तापनि त्यो सम्भव हुन सकेको छैन। मोर्चाका सचिव विनय तामाङको अनुसार विद्यालयका सवारी साधनले शुक्रबार बिहान 6 बजेदेखि बेलुकी 6 बजीसम्म विद्यार्थीलाई गन्तव्य पुर्याउनु पर्नेछ। उहाँले विद्यालयले अन्य सवारी साधन प्रयोग गर्न नपाइने बताउनुभयो। उहाँ भन्नुहुन्छ, छुट्टै राज्य गोर्खाल्याण्ड नहुन्जेल आन्दोलन जारी रहने भएकोले हामीले यहाँ रहेका विद्यार्थीहरूलाई घर जान सजिलो होस् भनेर 23 जुनका लागि विद्यार्थी बोक्नु अनुमति दिएका छौँ। भारत, नेपाल, भुटान लगायतका देशबाट दार्जिलिङ आएर पढ्ने विद्यार्थीको सङ्ख्या ठूलो छ। यसपटक अचानक सुरु भएको बन्दले विद्यार्थी घर जान नपाई छात्रावासमै रहन बाध्य भएका छन्। गोर्खाल्याण्ड आन्दोलन कहिलेसम्म हुने हो र कहिले यसको अन्त्य हुने हो अझै निश्चित भइसकेको छैन। त्यहाँको सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गइरहेको छ। आन्दोलनकारीहरूले आफ्नो माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने बताइरहेको छ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।